ए बुहारी।
अब बुवा पो आउनुभयो। हजुर, नारायण बुवा।
नारायण नारायण, के गर्दैछौ?
यहाँ घिउ खाँदैछु बुवा, घिउ खाँदैछु।
त्यति नै हो घिउ?
अनि लौ बुवा हेर्नु भैँसी, अनि कति हुन्छ त बुवा? अब हजुरहरूलाई यसो दुध दियो, दही दियो, अलिकति यसो अलिअलि छालीको जमाएर बचाएको नि।
त्यहाँ कान्छी बुहारी पर्सितिर आउँदैछ कि, त्यो घिउ राख्थ्यौ है त्यहाँ।
किन कान्छी बुहारी चाहिँ भुँडी र मुख मात्रै ढल्काएर आउने, अनि काम गर्ने गरी आउँदा हुँदैन?
कान्छी बुहारीले नङ पालेकी छे, त्यसले नङ पालेकी छे, त्यसको नङमा फोहोर लाग्छ। त जस्तो एक मानेकी छोरी हो, हुने खानेकी छोरी हो त्यो।
त्यसो भएदेखि हुने खाने कि हो भने अब हजुरहरूलाई चाहिँ किन न सेवा नगरे कि अरे त? म एक मानेकैले हजुरको सेवा गरिरहनु परेको छ त, अनि किन गएर बजारमा बस्नु त नि? त्यस्ता हुने खानेकाले त, देखे सुनेकाले त बाबुआमाको सेवा गर्नुपर्छ भन्ने चाहिँ थाहा रहेन रहेछ। म जान्छु है त अब सहरमा, कान्छी बुहारीलाई नि यहीँ राख्नु। अनि कान्छी बुहारीले के के गरिदिरहेछ?
नकरा, त्यसले कहाँ यहाँ सहर के अरे गाउँमा आएर हलो कोदालो गर्न सक्छ?
अनि खान चाहिँ यति सक्छन् अरे, खान सक्नेले गर्न सक्दा सकिहालिन्छ नि। हामीलाई पनि रहर थियो र गाउँमा गोबर सोरेर बस्नलाई। ल म सहर गएर बस्छु, बेला बेला यसो दसैँमा टिको लाउन आउँदाखेरि एउटा प्लास्टिकमा यति यति 2 किलो चिनी, 1 पाउ जिरा, 2 डल्ला साबुन लिएर आउँछु। अनि कतिको खुसी हुनुहुँदो रहेछ तपाईँहरू पनि, हेरौँ न।
त्यो मोही बाँड्लिस् है त्यहाँ, तैँले नखाँदा पनि हुन्छ, हामी पुरै पुरै खान्छौँ यहाँ।
भइहाल्छ नि बुवा, हजुरहरूलाई नि पुर्याइ पुर्याइ म खुवाइहाल्छु नि मोही। मैले त नखाँदा पनि हुन्छ, मेरो त शरीर होइन, मेरो त शरीर हो फलामको हो,